म डाक्टर श्रील भगत। मेरो क्लिनिकल एक्सपिरियन्सको कुरा गर्ने हो भने म 2013देखि नै आफ्नो क्लिनिकल प्र्याक्टिसमा आबद्ध छु। मैले मेरो एजुकेसन चाहिँ एमएस रमैया मेडिकल कलेज बेङ्गलोरबाट गरेँ। त्यसपछि मैले मेरो masters education Indian Spinal Injury Centre ISIC New दिल्लीबाट कम्प्लिट गरेँ अनि नेपाल राष्ट्रिय क्रिकेट टिमसँग आबद्ध भएर सेवा गर्ने मौका पाएँ। म खेलाडीहरूका साथ टुरमा उहाँहरूलाई मेडिकली सपोर्ट गरेको थिएँ। म क्रिकेट एसोसिएसनसँग लास्ट 2 इयर्ससम्म म एसोसिएट भएर काम गरेँ। त्यसपछि नेपाल स्पोर्ट्स काउन्सिलमा जोइन गरेर स्पोर्ट्स इन्जुरी रिलेटेड समस्याहरूलाई मैले हेर्ने, होइन, उपचार गर्ने जस्ता सेवाहरू मैले दिएँ। अनि अब त्यहाँ काम गरिसकेपछि मैले अब त्यो सँगसँगै मैले यहाँ एज अ मस्कुलोस्केलेटल चिफ मैले यहाँ काम गर्ने मौका पाएँ र म यो संस्थामा लास्ट 5 इयर्सदेखि आबद्ध छु र मैले मस्कुलोस्केलेटल इन्जुरिज, मस्कुलोस्केलेटल कन्डिसन्स मेरो विशेषज्ञता पनि त्यसमै भएको कारणले गर्दाखेरि मैले त्यसलाई नै इम्पोर्टेन्स दिएर, प्राथमिकता दिएर म त्यही अन्तर्गत लास्ट 7 इयर्सदेखि म प्र्याक्टिस गर्दैछु। 6 टु 7 इयर्सदेखि प्र्याक्टिस गर्दैछु। बाहिर कन्ट्रिजहरूमा, फरेन कन्ट्रिजहरूमा मैले आफ्नो एडिसनल फेलोसिप एजुकेसन्सहरू पनि लिएँ, यो सर्ट टर्म एजुकेसन्सहरू पनि लिएँ। फिजियोथेरापी मेडिकल साइन्समा अहिले रिसेन्टली वर्ल्ड वाइड, ग्लोबली, ग्लोबल कन्टेक्स्टमा भएका टेक्नोलोजिकल डेभलपमेन्ट्सहरू र ट्रिटमेन्ट एडभान्समेन्ट्सहरूलाई मुख्य रूपले अनुसन्धान गरेर ग्लोबली रेकग्नाइजेसन पाएका टेक्नोलोजिजहरू, ग्लोबली इभिडेन्स बेस्ड प्र्याक्टिसबाट प्रमाणित भएका लिटरेचर्सहरूबाट र भेरियस मेडिकल स्टडिजहरूबाट प्रमाणित भएका effective, very short time result दिने टेक्नोलोजिजहरूलाई हामीले स्टडी गरेर अनि हामीले एम्समा इन्ट्रोड्युस गरायौँ।